सबभन्दा ठुलो कुरा के हुन्छ भने अहिले यो नीति तथा कार्यक्रम भनेको सरकारको मेरुदण्ड हो।
तल झराउन कहाँ छिर्यो हौ? कहाँ छिर्यो त अगाडि? कस्तो के हो फेरि?
यो संसारभरिको प्रचलन के हुन्छ भने प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यो चाहिँ पढ्ने, संसदमा पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। तर यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राप्रपाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राप्रपाले संसद बहिष्कार गरेको थियो जवाब लिएर।